मलाई माया लाग्छ तिमी कहिले देखेको उस्तै हो तिमी, हो तिमी। अरू ठुला ठुला कुरामा फसेर आफैलाई दुःख नदे।
रायोको साग त यत्रो भयो हाम्रो त।
तिमी।
रोप्दैछ। बल्ल अब घाम लागेर गार्डनिङ अब बल्ल सुरु हुन्छ हाम्रो।
गोमा गोलो हौका फलिसक्यो है।
गोमामा त उहाँ त नेपालमा त यतिखेर त कस्तो राम्रो हुन्छ तरकारी खाने।
छैन छैन, को नि फले होइन अस्ति त्यो।
मेरो त बिउ पनि यस्तो चिसोले भरेको।
अस्ति त्यो
लसुन चाहिँ यस्तै।
अस्ति त्यो उसमा फोहोर फालेको ठाउँमा उम्रेछ। अनि मैले स्याहार गाउँमा यो छिटो फल्छ भनेर स्याहार्नु लगाएको थिएँ, फलेछ त ऊ।
त्यही त, त्यो इस्कुस पो ऊ भएको छ। अब त्यसलाई के गर्ने अब?
अहिले त भएको छैन।
अहिले होइन कि पछि के बोरामा रोप्ने कि भुइँमा रोप्ने? बोरामा पनि रोप्दो रहेछ, एउटा बोरामा एउटा भुइँमा रोपेर हेर्नु।
अँ, त्यही गर्नु।
तर विन्टरमा चाहिँ पुरै छोप्नुपर्छ अरे त्यसले, नत्र भने मर्दो रहेछ नेक्स्ट इयरलाई। इस्कुस पनि हुँदैछ मेरो भित्र। आमाले खानु पाउँछ कि पाउँदैन, साग त यस्तो छ।
के अरे? पाङ्ग्रो चाहिन्छ त्यसलाई नि।
त्यही त, त्यही त, हुन्छ कि हुँदैन।
जरै खाने रहेछ कि?
साग खानु पायो भने पाइएला फेरि, नत्र छरिदिने। अब त तातोमा उम्रिन्छ होला।
बिउ नै फालिदिनुपर्छ कि यहाँ?
अँ, त्यतिकै।
हँ?
हजुर।
बिउ फालिदिनु।
अँ, बिउ नि अलिअलि फालिदिनु न, हुन्छ होला।
भित्र पो छोडियो।
ल्याउनु।
यता ल्याइयो।
ल्याउनु भयो। हो, त्यही हो। मार्फा रायो, मार्फा रायो मिठो हुन्छ। मल छर्ने कि पर्दैन मल?
मल यसलाई अलिक ठुलो भएपछि कुखुराको मल भिजाउने अनि झारीले हाल्ने।
अँ। अँ, फेरि छर्ने। अँ,
अन्त काट्नु सकेन नि त।
काट्नु नसक्ने। आमाले यहाँ रायो, के अरे, मार्फा रायो नि रोप्दै हुनुहुन्छ।
कति हाल्नु?
अँ, हाल्दिनँ अब, उम्रिँदै गर्ने, खाँदै गर्ने, कलिलो नि मिठो हुन्छ नि त। त्यो गरेर अनि अस्ति नै रोपेको त्यस्तो उम्रिँदै उम्रिँदै मेरो दुई महिना भयो होला रोपेको यो साग।
के?
चिसोले के हो नि, धन्न रायो चाहिँ मर्दैन चिसोले, बढ्न चाहिँ नबढ्ने, घाम आए पो बढ्छ बिचरा। त्यही त। ल, मार्फा रायो चौडा पात।
मिठो हुन्छ रायो त गयो।
मिठो हुन्छ नि, कस्तो मनपर्छ, के गर्नु, खानु पाउँदैन युकेमा चिसोले। हाम्रो त चिसो हुने भएर पुरै बिरुवाहरू त भित्र यसरी राख्नुपर्छ जोगाएर। बल्ल बल्ल मेरो वाइट जिरेनियम त्योहरू दुई चारवटा जिरेनियम बचायो। अनि अब चाहिँ मैले यहाँ हेर्नु है, यो टिकटकबाट त्यो के राणा भन्ने दाइको उसबाट हेरेर बनाएको इस्कुसको उम्रिँदैछ साथीभाइ हो। एउटा यहाँ अनि एउटा त्यहाँ उम्रिँदैछ। अनि हाम्रो लास्ट इयरको साथीले हेर्नुभयो कि नै, त्यो यो खुर्सानीको बोट हो कि पुरानो बोटहरू है, तर अब यो पलाउनु पर्ने हो, तर थाहा छैन है पलाउँछ पलाउँदैन। हेरौँ कति, किनभने 3-4 वर्षसम्मलाई हुन्छ क्या एउटै बोटले। यहाँ मैले फेरि यहाँ के के को के अरे फर्सी, घेरौँला, करेलाहरूको बिउहरू सारेको छु त्यहाँ। हेरौँ उम्रिन्छ कि उम्रिँदैन। तर मुला चाहिँ एकदम छिटो उम्रिँदो रहेछ, हेर्नु त, उम्रिसकेपछि पात खान हुन्छ। अब बल्ल समर लाग्न लाग्यो। यहाँ बिरुवाहरू, फुलको बिरुवाहरू छर्दैछु साथी हो। सयपत्री, यो के हो, डचेस मिक्स एस्टर भन्ने सयपत्री है। यो बिजी लिजी भन्ने रहेछ, यिनीहरूको बिरुवा छरेछु। अब कस्तो हुन्छ, बल्ल अलिअलि घाम लाग्नु लाग्छ युकेमा, 10-12 डिग्री भएछ है। ल, पछि उम्रेर फुलेर त देख्नु पाउनुहुन्छ। अहिले भर्खर गर्दै गरेको पनि भिडियो बनाइदिइहालौँ न भनेर नि। अब गार्डनको भिडियो छैन, सब सुकेर हैरान छ। यस्तो।
छ साथी हो। अब यो फुलहरूलाई राखेको है, 2 महिना भयो, 2-3 महिना, 3-4 महिना जाडो लाग्यो कि अझै यसलाई रिपोटिङ गरेर अनि अझै अझै 15 दिन कति भित्रै राख्नुपर्छ होला। रातिको जाडो छ, यस्तो सुक्खा भएर बिचरा। मलाई चाहिँ जिरेनियम साह्रै मनपर्छ। बाहिर राख्यो भने सबै मर्छ। यहाँ पुरै जिरेनियम थियो भने त यस्तो भएर मऱ्यो। यस्तो भित्र राख्दा नि यस्तरी मर्छ। के गर्ने, यो चाहिँ बचेछ, यसलाई नै अब स्याहार्नु पर्यो। रिपोटिङ गरिदिन्छु सबैलाई। अब हरर फुल्छ यो। फुल्दैछ बिचरा। फुल्दैछ। ए साथीहरू, यसरी रिपोटिङ गर्दैछु म। हालेर पछि फुलेपछि फेरि देखाउँछु है।
यति ट्याक्स लगाएर यो रेणुकाले।
रिपोटिङ गरियो। जनतै त्यस्तो छ नेपालमा, के गर्ने। भोलि भोट हुँदैछ नेपालमा। साथीभाइहरूले राम्रोसँग सोचेर भोट गर्नुभयो कि भएन? हामी त अब विदेशी भयो, राम्रोसँग सोचेर भोट गर्नु होला। यसरी रिपोटिङ गर्नु साथी हो। यो सालमा मजाले फुल्छ। पछि मेरो गार्डनको भिडियोमा देख्न पाउनुहुन्छ। यो चाहिँ व्हाइटमा मसँग रेड चाहिँ मरेको जस्तो छ, पिङ्क पिङ्क पनि छ है। गार्डनको तयारी हुँदैछ हाम्रो। यस्तै छ है, फुल चाहिँ रेडी भयो। अब मेरो गार्डनमा हेर्नुहुन्छ भने मलको बोराहरू आयो। अब यहाँ चाहिँ अरू अरू के के बिउ टमाटर के के हुन्छ छर्ने है। केही पनि छैन, सबै मर्छ घाँस बाहेक। यहाँ अलिअलि गमला खाली छ, बिस्तारै बिस्तारै रोप्छु। यो तपाईँहरूले याद गर्नुभएको थियो कि थिएन, यो चाहिँ हाम्रो एप्पलको रुख हो। यो अब पालुवा पलाउन थाल्यो है। अलि दिनमा फुल फुल्छ, यस्तो राम्रो छ। फुल फुलेको बेलामा म देखाउने छु। अरू केही उम्रिन्न। यो तुलसी जस्तो फुल हुन्छ, यो अलिअलि बास्ना आउँछ, यो मर्दैन रहेछ। अनि यहाँ नमर्ने भनेको गुलाब। गुलाब चाहिँ एभ्री इयर सेम के अरे मर्दैन, जाडोमा उ भएर बस्छ, पछि फेरि पलाउँछ। अब यो चाहिँ लहरा गुलाब हो, रेड कलरको। मसँग दुई चारवटा गुलाबहरू छ। यो पनि त्यही तुलसी जस्तो फुल हो। यो पनि अर्को गुलाब हो। यो चाहिँ, यो पनि नमर्दो रहेछ, विन्टरमा नि के अरे बस्छ यत्तिकै। अब समर लागेपछि फेरि फुल्छ। हाम्रो के अरे गार्डन हाउस त यस्तो पो भएर बसेको छ, पुरै चिसोले केही गर्न सकिन्न। लास्ट इयरको घेरौला करेला फलेको सफा पनि गर्नु भ्याएको छैन, काममा गएको गएकै है, के गर्नु अब, यस्तै छ साथी हो। यहाँ अघि मैले फुल रोपेको थिएँ, यो फुल कस्तो हुन्छ, तातो भएर छिटै उम्रिन्छ कि भनेर कि मैले राखेको छु। अनि यहाँ नमर्ने भनेको चाहिँ गुराँस हो है, यो गुराँसको फुल हो। गुराँस पनि मर्दैन, एभ्री इयर त्यही पलाउँछ, अनि एकछिन फुल्छ, फेरि फुल्छ। यस्तै छ गार्डनमा, केही छैन, अब यो सब सफा गर्नु छ।
भोलि बल्ल घाम लाग्न सुरु हुन्छ। यो सबै चिटिक्क पारेर फुलको बिरुवा अबको 2-3 हप्तामा बल्ल गार्डन अलि हेर्ने लायक हुन्छ। उता आमाले खन्दै हुनुहुन्छ। यस्तै छ। यस्तो के अरे, उसमा त पुरै झार पलाएको। अब यिनीहरू सब खनेर रेडी गर्छु। यो फुल चाहिँ एकदम फुल्छ, थाहा छैन यसपालि कतिको फुल्छ। प्रायः चाहिँ यतिखेर फुल्छ क्या यो फुल चाहिँ। यो सबै यो गर्नु छ। अनि ड्याफोडिल मात्रै फुल्छ यहाँ चाहिँ। यति बेला यो सब सफा सफाइ गरेर सफा गर्नुपर्ने छ। टुलिप छ अलिअलि, अनि ड्याफोडिल यतिखेर फुल्ने भनेको बिचरा माया लाग्दो। ड्याफोडिल फुलेछ, यो पलाउनु थालेछ। अब सब खनेर गुलाबहरू सबै मेरो पहिलाको भिडियोमा हेर्ने साथीहरूलाई थाहा छ नि। यो डेलिया हो, यो ड्याफोडिल। ड्याफोडिल चाहिँ बिचरा फुल्छ, माया लाग्दो। टुलिप फुल्न लाग्छ। यहाँ पनि छ एउटा गुराँस छ यहाँ नि, गुराँसको फुल, टुलिप, यो के भन्छ, यो चाहिँ गुलाबै हो। अनि डेलिया चाहिँ पुरै मरेर बसेको हुन्छ, तर अब पलाउँछ फेरि अलि दिनमा। तर एकदम चिप्ले किराले सताएर जोगाउन गाह्रो छ। मेरो टुलिप फुल्दैछ बिचरा। ल, यो फुललाई चाहिँ मलसल हालेर गरेछु, फुलेपछि देखाउँछु। अनि अलिअलि झारसार उखालेँ, अब प्रिपेयर गर्दैछु उसको लागि, समरको लागि। यति झार उखालेर थुपारिदिएँ, मल हुन्छ यो पछि। ल, अब समरको लागि रेडी है साथीभाइ हो। ल, पछि फुल फुल्न थालेपछि यहाँ रोप्ने बेलामा म देखाउनेछु। ल, see you soon। ल, नेपालमा राम्रो होस्, सबैलाई राम्रो होस्, जय होस्। जनताको लागि काम गर्ने नेता चुन्नुहोस्। ल, बाई बाई एभ्रिवान।